ये मैं हूँ, ये दमौली बाजार है और हम आबु खैरेनी जा रहे हैं। So hello guys and नमस्ते एभ्रिवान है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म first time in a car vlog है। तपाईँहरूले मेरो रिसेन्ट भिडियो देख्नुभयो होला, मेरो एक्सिडेन्ट भएको, आबु खैरेनीभन्दा अलिकति उता, मुगलिन पुग्नुभन्दा अलिकति अगाडि। अब त्यति बेला चाहिँ कस्तो भएको भन्दाखेरि, बाटोमा चाहिँ हाम्रो मोबिल पुगेको कारण चाहिँ स्पिड पनि थियो, अब एग्रेसिभ नै हुन्छ राइड प्रायः जसो, त्यसले गर्दा चाहिँ अलिकति कन्ट्रोलमा आएन। अनि त्यही भएर चाहिँ unfortunately I met an accident है। तर thank God I am all right है। अब एक्सिडेन्ट त भयो, अब त्यसमा अर्को ब्याड लक के भयो भन्दाखेरि मेरो गोप्रो पनि हरायो कि। मैले चिन माउन्ट, हेलमेटमा चिन माउन्ट गरेको गोप्रो चाहिँ अब अन the spot अब त्यो इम्प्याक्टको कारण हेलमेटबाट चाहिँ छुट्टियो अनि कता पऱ्यो कता पऱ्यो के, भेटिएन। सो त्यसको लागि चाहिँ अलिकति स्याड छु, मैले त्यो फुटेजहरू चाहिँ हाल्न पाएन। अनि चाहिँ अर्को कुरो, मेरो बाइकको हालत त देख्नुभयो होला है। मेरो बाइक चाहिँ अहिले सोरुममा छ। अब इन्सुरेन्स क्लेम गर्नको लागि चाहिँ त्यो पुलिस रिपोर्ट बनाउनु चाहिँ यता कास्कीबाट नमिल्ने रहेछ क्या। So I am going to Abu Khaireni. अब त्यहाँ गएर चाहिँ एउटा पुलिस रिपोर्ट बनाउँछु, अनि त्यो पछि चाहिँ बल्ल मैले इन्सुरेन्स क्लेम गर्न पाउँछु, नत्र चाहिँ पाउँदैन। अब बाइकको हालत पनि देख्नु भइसक्यो होला होइन, बाइकको हालत चाहिँ एकदम वर्स नै छ। सो यस्तो छ है बाइकको हालत। यो हेडलाइट गएको छ है, अनि अगाडि डिस्प्ले केही छैन, अनि हाम्रो ह्यान्डल बारमा पनि केही बाँकी रहेको छैन होइन, ह्यान्डल बारमा ग्रिप मात्र छ, अरू केही पनि छैन। अनि यो मेन त यहाँबाट बेन्ड भएर रहेछ कि, ठ्याक्कै यहाँबाट भाँचेको छ। यो चाहिँ अहिले सोझाएको भएर क्र्याक देखेको है, नत्र यो पुरा यस्तो माथिपट्टि थियो, यो यत्तिकै एङ्गलमा थियो। अनि यहाँ यस्तो गएको छ बिचरा यार मेरो बाइक। यो पुरै फेर्नुपर्छ, पुरै फेर्नुपर्छ होइन। अनि यहाँबाट चाहिँ यही त्यही हो, यतापट्टिको फेन्डर छैन, मेरो नयाँ ग्राफिक्स गयो नि। यताको चाहिँ बरु खासै चोट लागेन क्या नि, यहाँको ग्राब रेल छैन एउटा साइडको, स्पटमै फुस्क्यो यार यार। ट्याङ्कीको हालत देख्न सक्नुहुन्छ है, ट्याङ्कीको हालत यस्तो छ। यसो गएर कोटेसनहरू हेर्दा चाहिँ होइन, अब त्यसमा लाग्ने खर्चहरू पनि धेरै नै छ कि। सो एबाउट 1.5 लाख ओभर नै पुग्छ होला। बनाउन सुरु गरिसकेपछि पनि it will take about more than 2 weeks to completely fix my bike है। सो त्यति बेलासम्म चाहिँ I will be missing my bike. मेरो बाइकले मलाई अहिलेसम्म साथ दिइरहेको थियो है, अनि मैले चाहिँ अहिले साथ दिन सकिनँ। So I am feeling very sorry है। एक्सिडेन्ट भएको स्पटमा चाहिँ ब्रदरहरूको सपोर्ट प्लस हाम्रो साइक्लिस्ट टिम पनि आउनु भएको थियो कि, एउटा भिडियोमा देखिसक्नुभयो होला होइन। एक्सिडेन्टको दिनको भिडियो चाहिँ मेरो च्यानलबाट आउँदैन, किन भन्दाखेरि चाहिँ मेरो सबै फुटेज गोप्रोमा थियो। अब गोप्रो नै अब लस्ट भइसकेपछि त अब भिडियो आउने कुरा भएन होइन। तर चाहिँ तपाईँहरूले त्यो अब स्पटको फुटेजहरू देख्न चाहनुहुन्छ भने चाहिँ check Suresh Vlogs and BR46 Nepal होइन, उहाँहरूले चाहिँ हाल्नु भएको छ। अनि thank you everyone for your support है। अनि मेरो वेल विसर्सहरू अनि मेरो माया गर्नेहरू सपोर्टर्सहरूको मायाले गर्दा चाहिँ I am still here है। एन्ड मलाई चाहिँ खासै केही भएको छैन, अलिकति अब त्यो स्पिडमा बजारेको कारण अलिकति बडी पेन छ, त अरू खासै केही छैन बाहिर देखेको इन्जुरीहरू है। So thank you. मलाई चाहिँ त्यो अस्तिको इन्सिडेन्टबाट चाहिँ के भन्नु मन लागिरहेको छ भने, हाइवे राइड सुरुमै एग्रेसिभ भनेरै हिँडिन्छ, तर सेफ्टी गियर्स नभएको भए होइन, थाहा छैन जे पनि हुनसक्थ्यो। मेरो हेलमेट, मेरो राइडिङ ज्याकेट प्लस मेरो safety gears, they did the best job यार। सायद सेफ्टी गियर्स नभएको भए म त अहिले यसरी यो भिडियोमा आउँदिनँ थियो होला है। गाइज, यस्तो छ मेरो हेलमेटको हालत, जस धेरै नै प्रोटेक्ट गरेँ है। यहाँ मेरो you can see the cracks, cracks पनि देखिरहेको छ। अनि चाहिँ त्यही भएर म भन्ने गर्छु है, always use DOT EC certified helmet है। अनि मेरो त्यो यहाँबाट अगाडि चाहिँ यो एमसिलले टालेको थियो, माउन्टै उडेर गयो कि, त्यो भएर बाँधेर राख्नुपर्ने रहेछ के अरे। यो सिसा चाहिँ उडेर गएको थियो, यो चाहिँ पछि फिक्स गरेको। अनि अलिअलि यो साइडमा स्क्र्याचेस देख्नुहुन्छ। अनि मेन भनेको यो पछाडिको इम्प्याक्ट चाहिँ यसले बचाएको रहेछ कि, यहाँनिरको भाँचेको छ है, क्र्याकै भएको छ। अनि so this is the condition of my riding jacket. जे होस् यहाँ पछाडिपट्टि चाहिँ बाटोमा ड्र्याग भएको रहेछ कि यहाँनिर चाहिँ। अनि we have hard paddings here है। अनि जे होस् मेरो एल्बममा पनि यसले धेरै सेभ गरेको छ। यहाँभित्र हार्ड प्याडिङहरू नि, यहाँ यो बाहिरको च्यातिएर भित्रको च्याते, त्यतिर मेरो हातमा चाहिँ केही लगाएको छैन, अलिकति ब्रुज लगाएको छ। यता माथिपट्टि यहाँनिर यस्तै काटिँदा नि यहाँभित्रपट्टि हार्ड हुन्छ, त्यसले चाहिँ सेभ गरिरहेको छ है। अर्को एल्बममा पनि त्यस्तै छ है। अनि we have here है, यहाँनिर चाहिँ मेरो सोल्डरमा चाहिँ यहाँ लाग्ने रहेछ कि यहाँनिर यदि यो प्याडिङ नभएको भए। And that's why I always say riding gears are compulsory है। पछाडि नि अलिअलि लगाएको रहेछ यो। अब लेफ्ट लेगमा चाहिँ कस्तो भएको छ भन्दाखेरि एज you can C है, हो यो नि यसरी यसरी बाङ्गिएको छ कि, यो नभएको भए त मेरो खुट्टामा त त्यो बाइकको लेगार्डले चाहिँ एकदम लाग्ने रहेछ कि। This is why it is also important है। सो गाइस, यसको इम्पोर्टेन्स मलाई देखियो नि त आज, हेर्नु त कस्तो गएको छ यार। सो गाइज, अब हाइवेमा हिँड्दाखेरि चाहिँ एकदम सेफ्टीलाई चाहिँ नो कम्प्रोमाइज है। सेफ्टी चाहिँ तपाईँहरू एकदम राम्रो गरेर हिँड्नुहोस्, त्यही भन्न चाहन्छु। अनि अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि म त अझै लेखनाथमै छु है, लेखनाथमै छु। इट्स 12:49। अनि म चाहिँ आबु खैरेनी गएर त्यहाँको चाहिँ प्रहरी चौकीमा गएर एउटा पुलिस रिपोर्ट बनाउँछु। त्यही हो आजको मेरो वहाँ जानुको रिजन नै त्यही हो। म चाहिँ के राइडमा जानुभन्दा अगाडि के जहिले पनि मम्मीलाई ढोगेर आशीर्वाद लिएर जान्थेँ कि, सायद त्यही आशीर्वादले होला है मलाई बचाएको। अब भन्नुपर्दा स्पिड 100 प्लस नै थियो। अब बाटोमा चाहिँ अब अलिकति मोबिल रहेछ है, जहिले सोधे जस्तो हुँदैन नि त, बाटोमा मोबिल पोखिरहेको थियो अनि चाहिँ त्यसमा अनि पऱ्यो। अब ओभर स्पिडको कारण पनि अलिकति ह्यान्डल कन्ट्रोल भएन के, अनि चाहिँ यस्तो एकदम वोबल गऱ्यो है। अनि त्यो पछि चाहिँ कन्ट्रोल गर्न खोज्दा खोज्दा एकछिनसम्म त मलाई कन्ट्रोल हुन्छ जस्तो फिल पनि आइसकेको थियो कि, मलाई आफैले फिल गरिरहेको थिएन, 3-4 सेकेन्डसम्म चाहिँ हल्लियो होइन। अनि त्यो पछि चाहिँ जब कन्ट्रोलमा आयो भन्ने फिल भयो नि, तब त्यति बेलामा अचानक ज्याममा पल्टियो क्या। सो गाइज, केही छैन है, आफू मात्रै लड्यो होइन, अब कोही थर्ड पर्सनलाई चाहिँ केही हार्म भएन, टाइममा रेस्क्यु पाएँ है। अब मेरो ब्रदर्सहरूले नि उहाँहरूले पनि धेरै हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो है। अनि चाहिँ उहाँहरूले पनि अब कति 4जना हुनुहुन्थ्यो उहाँ साइक्लिस्टहरू, अनि हामी 4जना थियौँ। हामी 8जना मिलेर गोप्रो चाहिँ सर्च गरे, 1.5देखि 2 आवर्ससम्म सर्च गरेँ होइन, तर पाइएन। अनि त्यो पछि चाहिँ बाइकले एउटा बसमा चढाएर ल्याइयो, अनि ब्रदरहरू राइडमा जानुभयो। अनि म चाहिँ फेरि ब्याक टु पोखरा है, आएर चाहिँ सोरुममा चाहिँ बाइक छोडिदिएँ। मलाई चाहिँ अनि आउने बेलामा बल्ल फिल भएको कि मैले यसो मेरो गियर्सहरू हेरेँ, हेलमेटहरू हेरेँ है। Thank you यार, I feel lucky के, यति सपोर्टिभ टिम छ हाम्रो है। अनि त्यस मान्छेहरू पनि सपोर्टिभ नै हुनुहुन्छ। अहिले चाहिँ हामी यो गगनगौडा कास्की आइपुग्यो है, यो हाम्रो चेकपोस्टमा। अनि we are moving.
Like you, be strong to hold the powers of the sun. To dream, believe in strength. Now I'm the only one, only one. I was an ordinary boy until I broke the rules, my life destroyed, my life destroyed. Until I walk awake, scream my mind, I shout, the ground shakes. How much can I take? My mind will break. Will it break? Can I take? Can I be your superhero? Superhero.
So guys, we are at Dulegaunda. Dulegaunda आइपुग्यो and many more kilometers to go. आज चाहिँ धेरै बिस्तारै हिँड्ने जस्तो फिल भइरहेको छ कि, अब बाइकमा जहिले यो बाटो दुनुनु गइन्थ्यो नि त, एन्ड आज चाहिँ बिस्तारै बिस्तारै गइरहेको छु म। जे होस् अफिस टाइममा अगाडि चाहिँ गएर चाहिँ त्यहाँ मेरो काम सक्नु पऱ्यो। तर एक्सिडेन्टमा चाहिँ बाइकको हालत चाहिँ मेरो ध्वस्तै नै भएको थियो कि। अनि मैले सोरुम लाँदा पनि अरू मान्छेहरूले बाइकको हालत देख्दा पनि होइन, अब यो मान्छेको हालत कस्तो होला भनेर के। अब म आफै त्यहाँ बाइक झार्दैछु है, त्यहाँको मान्छेहरू एकछिन त दङ खाएको, त्यहाँको दाइ त दङ खानु भएको मलाई देखेर। हुँदो रहेछ कहिलेकाहीँ। So guys, ride safe, ride hard. आफू चाहिँ सेफ भएर चलाउनु है। हेलमेट त मेन कुरा भयो होइन। अब जे होस् नेपालमा त कम्पलसरी नै छ, त्यही पनि अब कोही कोहीले चाहिँ हेलमेट बिना चलाउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको आफ्नै लागि रिस्क हो है। सो गाइज, हेलमेट अनि राइडिङ गियर्स है if possible. अब नर्मल राइडको लागि त परेन कि, अब यदि तपाईँहरूले हार्ड राइडिङ गर्नुहुन्छ भने चाहिँ होइन, तपाईँहरूले चाहिँ यो लिनै पर्छ। किनकि अस्ति अब मेरो एक्सिडेन्टमा देखि त हाल्नुभयो। अब मैले अगाडि अगाडि होइन अरूहरूको एक्सिडेन्ट चाहिँ पोस्ट गरिरहेको, अहिले चाहिँ आफ्नो एट्याक एक्सिडेन्ट भएको गोप्रो नै हराएको, मैले आफ्नो एक्सिडेन्ट पोस्ट गर्न पाइनँ। सो त्यो कुराको चाहिँ अलिकति I'm feeling bad for that है। अनि मेरो बेबीको लागि त म ब्याड त फिल गरि नै रहेको छु है। अब कति 2-3 विक्स त मिनिमम लाग्छ भनेको छ सोरुमले, त्यसको पार्ट्सहरू मगाउने अनि त्यसलाई रिएसेम्बल गर्दा त it's gonna take time and I have to be patient for that. Patience bro, patience. जे कुरोमा पनि पेसेन्स राख्नुपर्छ। म त्यो दिन कुरिरहेको छु होइन जब my bike will be repaired and once again I will be able to ride my bike, my baby. त्यति बेलासम्म चाहिँ I think bike vlog चाहिँ हुँदैन होला है। अब मेरो गोप्रो पनि छैन। अनि thank you my friend Sagar for this providing this GoPro है। यो चाहिँ म सागरको गोप्रोबाट सुट गरिरहेको छु होइन। अब दमौली 22 किलोमिटर छ होइन। अनि ए we have many more to go यार। म त अहिलेसम्म कति 20 यो दमौली 22 किलोमिटर भनेपछि 50 भनेपछि 28 किलोमिटर बल्ल आइएछ नि त। म त गफ गर्दा गर्दा बिस्तारै पो आएछु त यार, भएन नपुग्यो होला फेरि। सो here we come, दमौलीको ब्रिज है। दमौलीको ब्रिजमा आइपुग्यो। अनि चाहिँ दमौलीको ब्रिजमा चाहिँ जे होस् जहिले आउँदा मैले ट्राई गर्छु कि अब सास नफेरिकन कट्यो भने चाहिँ विस पुरा हुन्छ अरे होइन। सो बाटो बिजी छ।
Can I be your superhero? Superhero. Superhero. Superhero.
हो हो हो, बाटो त लास्टै बिजी थियो आज है। यस्तो भयो कि अब हामी चाहिँ जहिले स्याटरडे राइड गइन्छ नि त, अनि त्यही स्याटरडे राइड जाने कारण पनि होला होइन। आज अरू जस वर्किङ डेजमा हिँड्दा चाहिँ एकदम बिजी फिल भइरहेको छ कि यो बाटो यसरी के अरे अरू दिन जस्तो स्पिड हिँड्न नि मिल्यो होइन। एन्ड हेर्स दमौली बजार है, हामी दमौली बजार प्रवेश गऱ्यौँ यहाँबाट। एन्ड यो हाम्रो दमौली बजार है। ये मैं हूँ, ये दमौली बाजार है और हम अब खैरेनी जा रहे हैं।
You're a superhero.